नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। आजको मन्त्री परिषद बैठकले 5वटा निर्णय गरेको छ। सञ्चार मन्त्री विक्रम तिमल्सिनाले निर्णयहरू सार्वजनिक गरेका हुन्। मन्त्री परिषद बैठकले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र भुवन कुमार दाहाल सदस्य रहने गरी सिफारिस समिति गठन गरेको छ। नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति, प्रतिनिधि सभामा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति, मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा दिल्लीराज आचार्य र सदस्यमा नवराज सिमखडा साथै रोशन बहादुर शाक्यलाई नियुक्ति र मनोनयन लगायतको निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सांसदका रूपमा कार्य गर्न रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरिएको छ। अधिवक्ता आयुष बडाल सहितको टोलीले दायर गरेको निवेदनमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा विचाराधीन रहेको अवस्थामा सार्वजनिक पदमा रहेका लामिछाने स्वत निलम्बनको अवस्थामा पर्ने जिकिर गरिएको छ। सोही आधारमा उनलाई सांसदका रूपमा कामकाज गर्न नदिन आदेश जारी गर्नुपर्ने माग गरिएको छ। उक्त निवेदन हालसम्म सर्वोच्च अदालत प्रशासनमा औपचारिक रूपमा दर्ता भइसकेको भने छैन। नेकपा एमाले गृहमन्त्री सुधन गुरुङ र बिचौलिया दीपक भट्टबीचको कनेक्सन लगायतका सवालमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न उच्च स्तरीय संयन्त्र गठन गर्न माग गरेको छ। मंगलबार एमाले प्रेस संयोजक मिनबहादुर शाहीले विज्ञप्ति जारी गर्दै पार्टीको धारणा सार्वजनिक गरेका हुन्। एमाले गृहमन्त्रीसँग जोडिएर सार्वजनिक भएका कतिपय सवालमा आशंका मात्र उत्पादन नगरी विगतमा भएका सम्भावित अनियमितता र विसङ्गतिका रहस्यहरू समेत क्रमशः उजागर हुन सक्ने संकेत गरेको जनाएको छ। गृहमन्त्रीको संलग्नता देखिएका सबै विषयहरूको छानबिन गर्न उच्च स्तरीय संयन्त्र गठन गरी तत्काल अनुसन्धान प्रक्रिया सुरु गर्नुपर्ने पनि एमालेको माग छ। गृहमन्त्री स्वयंले ढिलासुस्ती वा ढाकछोप नगरी अनुसन्धान प्रक्रियालाई सहज, निष्पक्ष र प्रभाव रहित बनाउन तुरुन्त मार्ग प्रशस्त गर्नुपर्ने एमालेको भनाइ छ। श्रम स्वीकृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारलाई 33 बुँदे सुझाव दिएका छन्। मंगलबार उनले पत्रकार सम्मेलन मार्फत परराष्ट्र नीति, शिक्षा, कृषि, सुशासन र नागरिक अधिकारका विषयमा पार्टीको स्पष्ट धारणा राखेका हुन्। अध्यक्ष साम्पाङले नेपालको असंलग्न परराष्ट्र नीतिलाई सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट जोगाउनु पर्नेमा जोड दिएका छन्। उनले एमसीसी, एसपीपी र हाल चर्चामा रहेको बफर स्टेट जस्ता सैन्य रणनीतिसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिने सन्धि सम्झौता नगर्न सरकारलाई सुझाव दिएका छन्। अध्यक्ष साम्पाङले वर्तमान शिक्षा प्रणालीले उत्पादन र आविष्कार गर्न नसकेको भन्दै हप्ताको 3 दिन मात्र किताब पढाउने र बाँकी 4 दिन श्रम, सिप, सिर्जना र आविष्कारमा लगाउनु पर्ने प्रस्ताव अगाडि सारेका छन्। गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्ने 4 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई सिंहदरबारबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। उनीहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि पुगेर गृहमन्त्री गुरुङको राजीनामा माग गर्दै विरोध गरिरहेका बेला प्रहरीले नियन्त्रणमा लिएको हो। सेयर कारोबारमा विवादित व्यापारीसँगको पार्टनरसिप देखिएको भन्दै केही दिनदेखि गृहमन्त्री गुरुङको आलोचना भइरहेको छ। विज्ञापन बोर्डले वैदेशिक रोजगार सम्बन्धी विषयमा सामाजिक सञ्जालमा भ्रामक विज्ञापन नगर्न नगराउन सचेत गराएको छ। आकर्षक रोजगारीको प्रलोभन देखाई टिकटक, फेसबुक, वाट्सएप जस्ता सामाजिक सञ्जालका माध्यमबाट विज्ञापन गरी विश्वका विभिन्न देशमा कामदार लैजाने र उनीहरूलाई अनलाइन स्क्यामिङको ठगी धन्दामा लगाउने गरेको पाइएको भन्दै बोर्डले विभिन्न देशमा रहेका नेपाली दूतावासबाट त्यस सम्बन्धी उजुरी परराष्ट्र मन्त्रालय मार्फत बोर्डमा आएको बताएको छ। बोर्डले वैदेशिक रोजगार विभागबाट इजाजत पत्र प्राप्त कम्पनी मार्फत मात्र वैदेशिक रोजगारमा जान तथा सामाजिक सञ्जालमा प्रकाशित भ्रमपूर्ण विज्ञापनको भरमा नपर्न समेत अनुरोध गरेको छ। बोर्डले वैदेशिक रोजगार ऐन 2064 को दफा 16 तथा नियमावलीको नियम 14 विपरीत विज्ञापन प्रकाशन तथा प्रसारण नगर्न नगराउन पनि अनुरोध गरेको छ। प्रतिनिधि सभाको कार्य सञ्चालनलाई व्यवस्थित र मर्यादित बनाउन प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदा तयार पारिएको छ। प्रतिनिधि सभाको बैठकले गत 23 चैतमा रासपाका सांसद गणेश पराजुलीको नेतृत्वमा मस्यौदा समिति गठन गरेको थियो। सो समितिले नियमावलीको मस्यौदा तयार पारेको हो।
नयाँ नियमावलीमा शून्य र विशेष समयमा उठेका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्ने बाध्यकारी व्यवस्था प्रस्ताव गरिएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था नियमावली 2079मा कार्यव्यवस्था परामर्श समितिको सदस्य संख्या दलीय प्रतिनिधित्वको आधारमा पदेन सदस्य बाहेक बढीमा 21 जना रहने उल्लेख थियो। अहिले प्रतिनिधि सभाले गठन गरेको प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली मस्यौदा समितिले दलीय प्रतिनिधित्वको आधारमा पदेन सदस्य बाहेक 15 जना रहने व्यवस्था गरेको छ। कार्यव्यवस्था परामर्श समिति सम्बन्धी व्यवस्था नियमावलीको दफा 13मा छ। नेपाली काङ्ग्रेसले कर्णाली प्रदेश स्तरीय चुनावी समीक्षा कार्यक्रम स्थगन गरेको छ। केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले मातहतको समितिलाई पत्र पठाउँदै कार्यक्रम स्थगित भएको जानकारी गराएका छन्। जारी परिपत्रमा 7वटै प्रदेशमा निर्वाचन समीक्षा तथा 15औं महाधिवेशन सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा कर्णाली प्रदेश अन्तर्गत सुर्खेत जिल्लामा 2083 साल वैशाख 11 गतेको कार्यक्रम स्थगित भएको उल्लेख छ। यसअघि वैशाख 6 गतेको लागि तय भएको सुदूरपश्चिम प्रदेश स्तरीय कार्यक्रम पनि स्थगित गरेको थियो। काङ्ग्रेसले अहिलेसम्म मधेस, गण्डकी, लुम्बिनी र बागमतीमा कार्यक्रम गरिसकेको छ भने कोशीमा बुधबारको लागि तय भएको छ। स्थगित भएको दुई प्रदेशको नेतृत्व पूर्व सभापति शेरबहादुर देउवा निकटका हुन्। कर्णालीमा ललित जङ साई र सुदूरपश्चिममा वीरबहादुर बलायर सभापति छन्। चुनावी समीक्षा कार्यक्रममा पार्टी सभापति गगन थापासहित पार्टीका शीर्ष पदाधिकारीहरूले सम्बोधन गर्दै आइरहेका छन्। नेपालमा न्युरोसर्जरी सेवाको सुरुवात गर्ने वरिष्ठ चिकित्सक डाक्टर दिनेशनाथ गोङ्गलको निधन भएको छ। उनको आफ्नै घरमा मंगलबार बिहान 92 वर्षको उमेरमा निधन भएको हो। उनले आफ्नो करियरभरि न्युरोसर्जरी मात्र होइन, पिट्युटरी ट्युमर, स्पाइनल इन्जुरीका लागि ल्यामिनेक्टोमी, फोक्सोको न्युमोनेक्टोमी, मुटुको माइट्रल भाल्भोटोमी तथा पेट सम्बन्धी जटिल शल्यक्रियाहरू नेपालमै पहिलो पटक सफलतापूर्वक सम्पन्न गरेका थिए। उनी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सका संस्थापक निर्देशक समेत थिए। वीर अस्पतालमा करिब 4 दशक सेवा दिएका उनले 40,000 भन्दा बढी शल्यक्रिया गरेका छन्। चिकित्सा क्षेत्रमै सीमित नरही उनले युवा अवस्थामा प्रजातान्त्रिक आन्दोलनमा समेत सक्रिय भूमिका खेलेका थिए। पम्पलेट वितरण र जुलुसमा सहभागिताका कारण उनी पक्राउ समेत परेका थिए। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।